हो फाइनल गाइसहरू, welcome back my YouTube channel. अनि हाम्रो बेसरको गाडी आएपछि आउँदै हुनुहुन्छ सर चाहिँ होइन। हामी चाहिँ अहिले चाहिँ दुईजना जाँदैछौँ। हाम्रो हिस्ट्री सर र म चाहिँ यहाँ छौँ होइन, हिस्ट्री सर र म चाहिँ यहाँ छौँ। गाइसहरू यस्तै हो, एकदम दामी छ, नाइस छ होइन साथीहरू होइन। एकदम यो के हो, झन्डा रहेछ, लामाको झन्डा हो के हो होइन, झन्डा रहेछ होइन। र श्री दुर्गा मन्दिर भन्ने चाहिँ यहाँ रहेछ गाइसहरू होइन। यस्तै हो गाइसहरू, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै I'm good, सन्चै छु भनौँ होइन। र हाम्रो यहाँ बाजेहरू पनि पुरै यहाँ चायहरू बनाइरहनु भएको छ होइन गाइस होइन। यस्तै हो, बाटो चाहिँ अप्ठ्यारो छ। हाम्रो बेस सरले चाहिँ बिस्तारै बिस्तारै गाडी लिँदै हुनुहुन्छ सरले चाहिँ। तिलोत्तमा नगरपालिका पर्ने छ होइन बेस होइन ठमन सर, यो होइन नगरपालिका रहेछ नि यो त।
हजुर हजुर।
ए ल ठिक छ, एकदमै गाइसहरू होइन। यो बर पिपल, आहा कति आनन्द हावा आउने यार बर पिपलको छेउमा गाइसहरू होइन। एकदमै राम्रो हुन्छ, बर पिपलले एकदम राम्रो हावा दिन्छ होइन, एकदम अक्सिजन दिने भएको कारणले गर्दा चाहिँ एकदमै राम्रो हुन्छ, दामी हुन्छ होइन। र अहिले चाहिँ पुरै तराईमा चाहिँ धान खेती रोपेर चाहिँ सकिसकेको छ गाइसहरू होइन। अस्ति चाहिँ पुरै धान रोपिरहनु भएको थियो भने अहिले चाहिँ पुरै धान खेती लगाएर चाहिँ एकदमै दामी भइसकेको छ गाइसहरू होइन। र त्यो हो गाइसहरू, अहिले चाहिँ हामी अहिले अन्डवेमै छौँ, अगाडि जाँदैछौँ होइन। हाम्रो हिस्की सर र म चाहिँ जाँदैछौँ होइन। अब त्यो हो साथीहरू, अरू त सबै ठिकै छ, सन्चै छौँ होइन। तपाईँहरू पनि सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने मलाई पूर्ण आशा र अपेक्षा छ होइन। र जे होस् अब अनि यस्तो गर्मीमा पुरै अनि हाम्रो अङ्कल चाहिँ पुरै यस्तो गरेर बस्नु भएको छ, पुरै धोती लगाएर होइन। अनि हामी चाहिँ अब यस्तो गर्मीमा चाहिँ हिँडिरहेकै छौँ गाइजहरू होइन। तराईको गर्मीको साथीहरू यस्तै छ होइन। र हाम्रो बजै चाहिँ पुरै गर्मीले गर्दा बाहिर निस्किनु भएको छ, बस्नु भएको छ होइन। बस्नु भएको छ बजै, ल बस्नु भएको छ हाम्रो। अनि बेसर पनि पछि आइरहनु भएको छ, उहाँको कार गाडीमा आइरहनु भएको छ सर चाहिँ पुरै। हामीले भनेपछि पुरै आइहाल्नुहुन्छ उहाँ सर चाहिँ होइन। यति राम्रो हाम्रो लिडर पाएका छौँ भने गाइजहरू होइन, त्यो साथीहरू होइन। अहिले चाहिँ हामी अहिले अन्डरवेमा छ, अझै बाटोमै छौँ साथीहरू। त्यो सबै यो धान खेती यस्तो एवान छ साथीहरू होइन, धान खेती एकदमै राम्रो छ। र जे होस् एकदमै दामी छ पछिको यो ब्याकग्राउन्ड अनि यो सिन होइन। अनि त्यस्तै हो, अझै धान रोपाइ सुरु भइरहेको छ साथीहरू होइन। अझै धान रोप्नु भएको छ, धान रोप्ने क्रम अझै जारी नै छ। र ठमन सरको चाहिँ धान खेती चाहिँ सकिसकेको छ गाइजहरू होइन। धान रोपेर चाहिँ अहिले चाहिँ हामी चाहिँ अन्डवेमै छौँ, जाँदैछौँ, अझै बाटोमै छौँ। र अब हामी केही टाइमपछि चाहिँ हामी पुगिहाल्छौँ साथीहरू होइन। अहिले बाटो चाहिँ अलिकति गाह्रो रहेछ, यो बाटो पिच चाहिँ हो तर चाहिँ एकदमै अलिकति धेरै यो पुरानो भएर होला बाटोहरू अलिकति खाल्टाखुल्टीहरू रहेछ गाइजहरू होइन। पारी चाहिँ यस्तो दामी छ नि होइन, पहाड छ होइन, टक्क लागेर यस्तो तराई होइन, तराईको समतल भूभाग हेर्नु पाउँदा एकदमै एकदमै दामी मेमोरी लागिरहेको छ मलाई चाहिँ। र एकदम मेमोरी पनि हुनेछ जहाँसम्म लाग्छ मलाई चाहिँ। अब यसको 3-4 महिनापछि तराईका मस्त धानको बालाहरू देख्न पाइन्छ गाइजहरू होइन। हाम्रो अब भैरवा र बुटो लागेको छ हाम्रो ठमन हिस्की सर, हाम्रो बेस सर जिन्दाबाद हुनुहुन्छ होइन। अहिले चाहिँ हुनुहुन्छ उहाँ सरहरू चाहिँ। हाम्रो रियली ह्याप्पी गाइजहरू होइन, सबैजना एकदम किप स्टे होइन, अनि keep healthy and wellness and happiness, सबैजना एकदमै खुसी रहनु होला होइन गाइजहरू।
नमस्ते।
यस्तै हो, म चाहिँ त्यति नै भन्न चाहन्छु होइन। अहिले चाहिँ हामी बाटोमै छौँ अझै, र केही टाइमपछि हामी केही घन्टापछि केही मिनटपछि हामी चाहिँ अब डेस्टिनेसनतर्फ जाँदैछौँ होइन साथीहरू होइन। त्यो चाहिँ अहिले चाहिँ के हो, धान अझै धानको बिरुवाहरू चाहिँ पुरै ट्याक उम्रिसकेको के अरे रोपिसक्नु भएको छ होइन साथीहरू। त्यो हो। र बाटो चाहिँ अलिकति मलाई चाहिँ अलिकति के साह्रो अलि साह्रो जस्तो लाग्यो मलाई यहाँको बाटो चाहिँ, पुरै यो खाल्डाखुल्टीहरू रहेछ। बाटो पछि भएको हो तर गाइजहरू होइन, तर चाहिँ बाटो चाहिँ अलिकति खाल्डाखुल्टी भएको। यो अब धान रोप्नको लागि पुरै प्रिपेयर भइसकेको छ गाइजहरू। यस्तो यो पानी हालिसक्नु भएको छ होइन। यो चाहिँ स्कुल बस रहेछ। आमामा स्कुल बस कति धेरै हो, धेरै रहेछ होइन सर होइन रमन सर?
अँ,
यो स्कुलको नाम के हो खासमा? यो स्कुल बस होइन र
यो रूपन्देहीको सबैभन्दा महँगो स्कुल हो यो।
स्कुल?
अँ, नमस्ते स्कुल, नमस्ते स्कुल।
आमामा हजुर नमस्ते स्कुल। कति पर्छ यहाँ पढेको?
ए, थुप्रै पर्छ, सबैभन्दा महँगो।
महँगो स्कुल हो।
अँ,
आमामामा यो पनि एउटा स्कुलको ब्रान्च
लगभग लगभग 9, 10, 15, 20, 25, 25,000 होला।
महिनाको पर मन्थ केले खाइदिन्छ हौ त्यति धेरै पैसा?
ए, जम्मै हुन्छ, फुटबल, बास्केटबल, स्विमिङ।
स्विमिङ पनि छ हो र?
एजुकेसनको साथसाथ एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा बढी फोकस गर्छ कि।
ए यो पनि स्कुलै हो यहाँको पनि, यिनीहरू पनि
धेरै एरिया छ कि यो ब्रिटिस मोडलको स्कुल हो यो।
ए ब्रिटिस स्कुल हो।
पुरा स्ट्यान्डर्ड छ, भित्र जाने पनि पुरा चिल्ले विदेशको स्कुलमा पढे जस्तै अनुभव हुन्छ। मलाई पनि अफर आएको थियो त्यहाँ पढाउने भनेर। म फेरि अब लङ।
आमा गाइजहरू देख्न सक्नुहुन्छ यहाँ पानी कस्तो ठुलो आएको हो, यस्तो साह्रो होइन। गाइजहरू देख्न सक्नुहुन्छ हाम्रो बेसर चाहिँ आइसक्नु भयो गाडीमा।
अनि हामी चाहिँ यसो बाइकमा जाँदैछौँ गाइसहरू होइन। अनि जे होस् अब अहिले चाहिँ हामी अन the वेमै छौँ साथीहरू, रोडमै छौँ होइन, जाँदै अगाडि जाँदैछौँ, अगाडि बढ्दैछौँ। अनि जे होस् अब हाम्रो ठमन हिसिङ सरसँग चाहिँ हामी अहिले अन the way बाटोमै छौँ। He is my business partner sir, एकदम हामी एकदमै यङ डाइनामिक लिडर सर, अहिले युवा जेनेरेसनमा एकदम डल्लो युवा हुनुहुन्छ उहाँ सर चाहिँ, एकदमै डाइनामिक हुनुहुन्छ। र जो यसको एरिया चाहिँ धेरै रहेछ नि सर है, ठमन सर है, शान्त मनोरम वातावरणमा होइन। आमामा यो हो नि हो गाइसहरू, अझै यो धान खेतीहरू सुरु भइसकेको रहेछ गाइसहरू होइन, अझै रोपाइ सुरु हुँदै रहेछ गाइसहरू होइन। अहिले चाहिँ हामी यहाँबाट राइट टर्न गर्छौँ गाइसहरू होइन, राइट टर्न हुँदै हामी चाहिँ अहिले चाहिँ बलवाडी भन्ने जाँदैछ होइन। बलवाडी के अरे ठाउँको नाम?
बनकट्टी
बनकट्टी। बनकट्टी चाहिँ गाडी छ जाँदैछौँ गाइसहरू। म चाहिँ सेकेन्ड टाइम हो गाइसहरू होइन, बनकट्टी जाँदैछु होइन। धेरै अब I'm totally new, म चाहिँ एकदमै न्यू छु यो ठाउँको लागि, धेरै म अलिक चिर परिचित छैन। हामी ठमन सर चाहिँ पुरै चिर परिचित हुनुहुन्छ यहाँ यो ठाउँमा चाहिँ। हाम्रो अङ्कलले चाहिँ पुरै साइकल चलाइरहनु भएको छ होइन उहाँले चाहिँ होइन। अनि जे होस् अहिले बाटोमै छौँ गाइसहरू, एनिवे सबै ठिकै छ होइन। अलिकति गर्मी छ, टिटिने मात्रै हो मलाई अलिक दुःख लागेको चाहिँ, अरू सबै एकदम फिट एन्ड फाइन छ होइन। तराईमा बस्दा बस्दा चाहिँ अलिकति नराम्रो भनेको चाहिँ के हो भन्दाखेरि गर्मी चाहिँ धेरै छ। अनि हाम्रो ट्र्याक्टरवाला दाजु चाहिँ पुरै अनि ट्र्याक्टर चलाइरहनु भएको छ होइन। अनि जे होस् कति टाइम लाग्छ
आउन लागिसक्यो।
आउनु लागिसक्यो। अनि हाम्रो पुरै यस्तो पुरै गर्मी लागेर होला पुरै होइन, हाम्रो म्यामहरू चाहिँ अनि अङ्कलहरू चाहिँ पुरै बाहिर आएर बसिरहनु भएको छ होइन, गर्मीले गर्दा होला पुरै टोलाइरहनु भएको छ होइन गाइजहरू। यस्तै हो होइन, पुरै गर्मी पनि यति गर्मी छ होइन, आमामा पुरै छुट्टिनुहोस् कि नेपालगञ्ज पछिको धेरै गर्मी होला जहाँसम्म लाग्छ। अनि यस्तो बाइक राइडिङमा हिँड्नु भएको छ अङ्कलहरू चाहिँ होइन। जे होस् ठिकै छ, के हुनु गर्मी भए पनि अब जे होस् हिँड्नै पऱ्यो होइन, अब फ्यामिलीहरू पनि पऱ्यो होइन साथीहरू। के हो अहिले चाहिँ यहाँतिर चाहिँ घरहरू पनि एकदमै राम्रो छ, एकदमै दामी छ, it's very beautiful.
यति पछाडि सर यति पछाडि सर न पछाडि।
त्यस्तै हो साथीहरू। के अरे ए ल ल ल ल ठमन सर भइहाल्छ नि। आहा सर एउटा कस्मेटिक्स भन्ने रहेछ, कस्मेटिक पनि रहेछ है गाइजहरू, कस्मेटिक एकदमै कस्मेटिक हुन्छ यहाँ साथीहरू। ठिक हो, अहिले चाहिँ अझै बाटोमै छौँ गाइजहरू होइन। यहाँ चाहिँ एउटा बाइक वर्कसप पनि रहेछ गाइजहरू होइन, यो बाइक वर्कसप पनि रहेछ, दामी रहेछ है बाइक वर्कसप पनि गाइजहरू होइन। बनकट्टी हो नि यो ठाउँको नाम होइन, खैरिया भन्छ सर, खैरिया। ओहो गर्मीले खान्छ। अनि हाम्रो चाहिँ उहाँ चाहिँ पुरै गर्मीमा हिँड्नु भएको छ।
अघि भर्खर शीतल थियो,
गर्मी छैन बाजे अनि यस्तो गर्मीमा हिँडिने आमा ल एकदमै ठिक।
अघि भर्खर पानी परेको, अघि भर्खर शीतल थियो, अहिले भर्खर
छिट्टो अहिले भर्खर गर्मी भएको छ गाइजहरू होइन। ओ त्यसै हो गाइजहरू पुरै आहा धान चाहिँ खेती चाहिँ बवाले भइरहेछ है, धान चाहिँ बवाले भइरहेछ, धान खेती चाहिँ धान रोपाइ चाहिँ सुरु भइसकेको छ अझै। अनि यो के हो रहेछ यो ठाउँको नाम? नर्मदेश्वर शिवालय टोल मार्ग रहेछ है, टोल मार्ग रहेछ गाइसहरू। बाटो चाहिँ अलि अप्ठ्यारै रहेछ है सर, ठम्मन सर, हाम्रो गाउँको भन्दा पनि बाटो खत्तम रहेछ।
खैरिया।
अनि गाइसहरू त्यो होइन अगाडि यो अझै धान आज अहिले गर्मी भएर घर सुत्नु गएको होला मान्छेहरू होइन।
म स्कुल पढाउने बाटो
लर्ड बुद्ध ज्ञान जुटिरहेको छ। अनि जो दामी छ गाइसहरू। हवस्, अनि हामी अन the वेमै छौँ, भुसाल मार्बल भन्ने रहेछ साथीहरू। गर्मी त गर्मी छ यार धेरै नै।
आज अझै शीतल हो भन्नुभएको थियो अब भरवाडीको मान्छेले।
राम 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 राम।
बेसर आत्तिनु भयो होला है, कता कता घुमाउनु बाटो त बिर्सिने।
बेसर आइरहनु भएको छ पछि बेसर हाम्रो लागि त एकदमै A1 हो नि उहाँ त। हुन कस्तो टाढा टाढै लागिरहेको छ है मलाई चाहिँ, टाढा टाढै लागिरहेको छ यो।
मलाई नै अहिले टाढो लाग्यो, यसो स्लो चलाएर नि
सीमा सुकिहाल्छ। ओ हो हो हो, गर्मी चाहिँ गर्मी छ हो धेरै नै गाइसहरू हो। ल गाइसहरू यही हो। के तिमी म्यामको बहिनी हुनुहुन्छ क्या होइन?
एउटा बहिनी एउटा भाइ अरे।
ल गाइस, हामी आइसक्यो है।